जामुन आइपुग्यौँ। अब जामुनेदेखि फेरि कता हुन्छ साथीभाइ? एड्रेसलेस
घुमेको घुमेकै।
दार्जिलिङ किन लेबुङ हुन्छ। अब कता हुन्छ हेर्दै जानुहोस् होला है। आज चाहिँ बिजनबारी जानुको लागि रेडी भएँ हो। रेडी त भएँ, के गर्नु हेर्नु न, पानी आएर खत्तम बनाइने हो। हेत्तेरिका बत्तेज नपार न हौ पानी नपार। म रेडी भएको चाहिँ 20 मिनटभन्दा बेसी भइसक्यो हो। अन्त अरुण दा पनि आउनुहुँदैछ, अरुण दा पनि पर बाटामा थन्किरहनु भएको रहेछ पानी परेर। अलिक गम रह्यो तर छिटो चल्दैछ है। अन्त आज चाहिँ म सुकिया भएर जाँदिनँ हो, मुनिबाटै जान्छु आलुबोटे भएर, किनभने यहाँबाट धेरै नजिक पर्छ नि त। तर पानी परेको हिसाबमा चाहिँ अब तलको बाटो चाहिँ कति चाहिँ उस भयो होला, हिलो भयो होला, गाह्रै छ, जानै पर्ने हो, के गर्नु है। आलुबोटे आइपुग्यौँ साथीभाइ हो। यो पारीबाटीबाट हाम्रो गाउँ चाहिँ यो पारी हो। दाजु हुनुहुन्छ यहाँनिर।
हेलो, गरमले हत्तु भाइ,
गरम छ रहेछ।
सानो गरम छैन।
हुन्छ अब भेटौँ होला एकैचोटि बिजनबारी पुगेर है। तपाईँको अहिले यहाँनिर बिहिबारे है, रेलिङ बिहिबारेमा आइपुग्यौँ। हेर्नुहोस् है किम्बु घारी, दार्जिलिङ, मारेबुङ। गरम चाहिँ गरमै छ हो तरिका।
लु है साथीभाइ, हामी चाहिँ बिजनबारी आइपुग्यौँ है। बिजनबारी आइपुग्यौँ हामी टक्कै।
बिजनबारी त गरम रहेछ दाजु,
गरम।
दोकान छैन त्यो पर रहेछ नि त।
लु हाम्रो भाइ राइडर पनि आइपुग्यो।
दोकान गएको थियो साथीभाइ हो, चिसो कोल्ड ड्रिङ्क्स ल्याउनु। आमामा फोटो खिचिदिन्छु ल तपाईँको। चिसो चिसो छ है मौसम। ए कहाँ चिसो छ, गरम पो छ त है। वाह भाइ साहब दामी हावा आयो साथीभाइ हो, सिरिरी शीतल क्या। अब कस्तो छ होला हेर्नुहोस् न, अब कालै भेष, कालै सर्ट, कालै ज्याकेट हो। आमामा सानो पोलेन गरमले घामले। अब यहाँबाट चाहिँ भयो भने चाहिँ हामी जामुने भएर जान्छौँ होला। अघिको बाटो चाहिँ फर्किँदैन हो, किनभने अलिकति पानीले गर्दा चाहिँ पुरा बिग्रेछ नि त, चिप्लो हिलो भएको छ क्या। दाजुलाई त गरममा बस्ने बानी छ कि कस्तो भयो?
गरमले हत्तु भाइ, यति गरममा सक्दैन, आँखाहरू बुझ्छ त घामले।
I love Bijanbari. बिजनबारीको degree college है, के दामी देखेको अरू हुँदैन न आम्बो। अन्त हामी चाहिँ यहाँनिर रोकेको छौँ है। अब एकछिन दाजु र म चाहिँ खाजा खाने, किनभने बिहान अलिअलि मात्रै खाएर आएको नि त। अब चम्बुसा चाहिँ दिनु पऱ्यो नि होइन।
एकछिन रेस्ट, हत्तु भयो गरम।
हामी चाहिँ निस्कियौँ खाजा खाएर हो। यहाँ गरमले चाहिँ दाजुको तालो पोलेर मेरो पनि तालो पोलेर।
गरमले तालो टल्किसक्यो गरमले। हिजो।
अब चाहिँ हामी चाहिँ काम सक्यौँ बिजनबारीको, अन्त जामुनेपट्टि जाँदैछौँ, बिजनबारीको पुल बजार।
A few moments later.
ल है हामी जामुने आइपुग्यौँ है। कस्तो ट्रिपल राइड गरिरहेको छ अहिले, घोप्टो पर्छ होला मरेर।
आज चाहिँ धन्न गरम छैन रहेछ है अरू, नभए त अरू बेला त भइ यहाँ त डरलाग्दै गरम हुन्छ।
हल्का फुल्का
फ्रन्ट क्यामेराबाट भ्यू हेर्नुहोस् न तपाईँ। वाउ शीतल रहेछ साथीभाइ आज चाहिँ हो, हावा पनि दामी चल्दैछ नि त। नभए त पहिला नि रेख्ता लाउँदा त गरम। पार्कपट्टि चाहिँ हामी नजाने घुम्नु हो। अब हामी चाहिँ दार्जिलिङ निस्किने यहाँबाट सिधै। अब पानीले पो दिनला जस्तो भएछ माथि माथि त। शीतल। ऊ माथि हेर्नुहोस् होला पानी आउँदैछ है। अब हामीलाई पनि दिने रहेछ पानीले। अन्त साथीभाइ हो हामी चाहिँ अहिले जामुनेमा छौँ हो। माथि दार्जिलिङमा चाहिँ डरलाग्दो पानी आउँदो रहेछ, पानी आउँदो रहेछ हो।
बिजोगै हुने
अन्त यहाँबाट हेर्नु न, यहाँ माथि कस्तो आउँदैछ पानी हो। आज चाहिँ भिजा हुने रहेछ दाजु र मेरो।
अहिलेसम्म घामले ततायो, माथि गएर पानीले सेलिने रहेछ।
नुहाउनु त नुहाइरहेको हो खासमा त, अब पानीले त नभित्तो पर्ने हो भनेको। अब हुन्छ जामुने आइपुग्यो। अब जामुनेदेखि फेरि कता हुन्छ साथीभाइ? एड्रेसलेस
घुमेको घुमेकै
दार्जिलिङ किन अब लेबुङ हुन्छ। अब कता हुन्छ हेर्दै जानुहोस् होला है। हेर्नुहोस् होला है कालो बादल अम्बो हो, नपर है पानी नपर तरिका। अन्त साथीभाइ हामी चाहिँ यहाँनिर फेमस युट्युबर है भक्ते भाइको भिडियो सुट गर्ने जग्गामा आइपुग्यौँ। सायद जति जस्तो लाग्छ भाइको घर चाहिँ यतापट्टि होला है अरू न।
यतै होला।
अलिक माथि आएको हो, पानीले दिनु थाल्यो साथीभाइ हो। हेर्नुहोस् होला ब्याकमा। यहाँ चौथरामा बसेको, खै बसेको र नबसेको एउटै भयो भिजेर। खड्के पानी आउँदो रहेछ नि त फेरि हो। फेरिका खत्तम बनायो। यहाँ बसेको चाहिँ तपाईँको आधी घन्टा बेसी भयो साथीभाइ हो। पानी हेर्नुहोस् त बुइ धत्तेरिका। चौतारा फेरि तपाईँको यस्तो रहेछ हो, अलिक राम्रो त राम्रै बनाएको रहेछ कि, तर छड्के पानी आउँदो रहेछ नि त। पानी अलिकति हल्का रहेछ हामी निङ हो। अन्त अहिले चाहिँ फिलहाल यहाँनिर लेबुङमा आइरहेको छु म र अरुणदाको निनीकोमा है। र पनि यहाँ त हल्का फुल्का पानीले दिँदैछ। हेर्नुहोस् न पानी आउनु थाल्यो नि। यो चाहिँ हो लेबुङ। ठन्डा महिनामा जस्तो हात चाहिँ सानो ठिरान आमामा। ग्लोभ्स लाउनु नमिल्ने है, पानी पर्दै थियो। अब कहाँ पानीमा त फेरि भिजिए त हाल्छ। आज चाहिँ अझै यता झन् पानी आउँदैछ। अब सुकिया रोडमा झन् कस्तो पानी आउँदो होला बाप्रे। ट्याक्ट्यारी। साथीभाइ हामी चाहिँ अहिले चित्रे है, चित्रेमा छौँ हो, लेबुङ चित्रे। फेरि उता माने भनेको चित्रे चाहिँ होइन हो। हेर्नुहोस् होला बाटो क्या दामी खनेको रहेछ है। कहिले हुने हो हाम्रो बाटो पनि यस्तो? अब एक दुई दिनमा यहाँ पिच हुन्छ ल। वाउ लेबुङ ग्राउन्ड। ऊ लाला जाडो चाहिँ धेरै नै छ है। अलिअलि त भिजाइ पनि त हामी हुन्छ त। अब एकैचोटि अब सुकेमा होला, बाटोमा त गरे हुँदैन होला। पानी आउला जस्तो भइरहेछ हो। पानी आउला त के आउँदैछ नि छिटो, चिसो भयो। दाजु अघि त गरम भयो भन्दै थिएँ, अब कति भनिदिनुहोस् न चिसो
अहिले अब यो घाम डल्लै गयो, घामले डल्लै पल्टाएछ नि, चिसो छैन।
डल्लै पल्टायो नि चिसोहरू त। फोन चाहिँ त्यही भएर सेफ्टीमा हाल्दैछु भित्र ज्याकेटभित्र हो। हुन्छ अब सुकेमा गएर भेटौँ होला भन्नु पर्छ मलाई। कहाँ जहाँ रोक्छौँ त्यहाँ भेटौँ। अन्त हामी चाहिँ अहिले पुसुङलाङ फाटक आइपुग्यौँ। पानी चाहिँ धन्न रह्यो हो। डालीसम्म चाहिँ पानी थियो हल्का फुल्का, यहाँ चाहिँ छैन रहेछ। राम्रै भयो भनौँ न।
छु। तर तपाईँको जाडो चाहिँ ठन्डा महिनामा जस्तो भएछ क्या। छु हात चाहिँ बहुत ठिरायो। छु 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 छु। दार्जिलिङको रोड पनि खत्तम। खरसाङ उपारी। पहिलाको बिहा त है साथीभाइ, यस्तै पानी झरीमा चाहिँ फ्लिपकार्टको काम गर्दा चाहिँ म कोही बेला खरसाङमा हुन्थ्यो। बितेको त्यो पलहरू के सम्झिनु होला। ओछु जाडो भएर होला हेलमेट खोल्नु पनि लागेन हो, त्यही भएर फिक्स लगाइदिएको नि। अच्छा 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 अच्छा। अब ठन्डामा ए ठन्डा महिनाले बर्खा लागेको रहेछ यतिकै। यो सुकियामा चाहिँ धेरै चिज है। आम्मामामा हट्टेरिका ठन्डा महिनामा जस्तो हाटिरह्यो। अब चाहिँ घरतिर पेग्रो अनिललाई त यता हेरिदिनुहोस् हो नि त। जाडो चाहिँ आम्मामा जाडो चाहिँ खतरै भयो साथीभाइ।
त्यहाँनिर लिबुङ एकछिन त्यहाँको सिनमेरी पुगेपछि तपाईँको
अब चाहिँ घर ल हेलमेट बेच्न खोलेछु भनेछु म पनि।
हेलमेटै तातो हुन्छ रहेछ।